कस्तो छ अहिले?
मेरो हात खुट्टा चल्न रोकिएको थियो।
लेफ्ट साइडको कुनै पनि चल्थेन होइन? एकजना बाइक चाहिँ यहाँ बस्नु नदिने रहेछ।
न्युरो हस्पिटल हो यो चाहिँ गर्ने।
यो चाहिँ न्युरो हस्पिटलमा।
अहिले त अलिक सास आउँदैछ।
सास आइहाल्छ नि,
होसै उडेको थियो,
ठिक हुन्छ।
खासै वास्ता गरिएन।
हामी चाहिँ फेरि उता ओम हस्पिटलको साइडमा त्यो हेल्पिङ ह्यान्ड्समा गएको थियो क्या। हो ठिक्क भयो ल, धन्यवाद। ल हे भगवान् रक्षा गर। अब चट्ट बाई। टाढै अङ्कल? ए ल। सो गाइज यहीँबाट एउटा टिप पनि पिकअप भइसकेछ। अनि फर्स्ट अफ अल चाहिँ म उहाँलाई पिकअप गर्न जाँदैछु। जम ऊ यहाँ पारिपट्टि हुनुहुँदो रहेछ, यताबाट छिर्नुपर्छ नि त। अनि आज चाहिँ म यहाँ हस्पिटल पनि जानुपर्ने छ। त्यहाँ चाहिँ साथी बिरामी भएर चाहिँ हस्पिटलमा भर्ना भएको छ। अनि सो आज म भेट्नु जानुपर्ने छ। अनि त्यही भएर अब म अहिले निस्केको खानासाना खाएर अनि एकछिन यसो कामसाम गर्छु। अनि त्यसपछि चाहिँ त्यता त्यतै नै म हस्पिटलमा भेट्न जान्छु। अनि उहाँ बाँसबारीको न्युरो हस्पिटलमा छ, त्यो नसा सम्बन्धी चाहिँ त्यो हुन्छ नि प्यारालाइसिस जस्तो एक साइडको भाग नचल्ने भएको छ साथीको, त्यही नै लास्ट गाह्रो भइरहेछ। अनि सो त्यही भएर चाहिँ म आज भेट्न जानुपर्ने छ। एकछिन काम गर्दै त्यता त्यतै नै अनि भेटेर पनि आउनुपर्ने छ। अनि मलाई चाहिँ रुगा लागेर पुरा खोकी लागिरहेको छ, लास्ट गाह्रो भइरहेछ यार आजभोलि अलिकति यो चिसो मौसमले गर्दाखेरि अलिकति बाहिर चिसोमा हिँड्यो कि चिसोले झ्याप्पै छुइहाल्छ। अनि घाँटी खोकी लागेर घाँटी दुखेर रुगा खोकी लागेर उधुम भइरह। फेरि फेरि डाँडा त यसलाई नै भन्छ, योभन्दा अलि तल भन्थ्यो। त्यो दिदीको लोकेसन तल जानु भने हो। ल तल्ल रहेछ त यार, उहाँ तल हो जस्तो लाग्छ,
Then turn left.
थाहा थियो। यहाँबाट भित्र हो के, अझै बाटो होला। गाह्रो छ गाह्रो छ। ओहो कति राम्रो कुकुर बच्चा रहेछ, ठ्याक्कै उ त्यो टर्निङदेखि उता रहेछ। त्यो दिदी पक्का नि यहीँ हुनुपर्छ। कहाँ हो यताबाट निस्के जस्तो लाग्थ्यो अस्ति नै। हजुर म तपाईँको लोकेसनमा।
ए हुन्छ, म आएँ।
खै ल झर्नु नि छिटो। ए दिदी हो जस्तो। हुन्छ बस्नु भयो। के हो हजुर? आयो आयो, धन्यवाद। यो टिप पनि कम्प्लिट भयो। अब यहीँबाट एउटा राइड रिसिभ भयो। अनि म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। यहीँनिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यतातिर आएपछि फेरि राइड पाउने गाह्रो हुन्छ क्या यस्तो माथि माथि। आमा के हो यो त, जङ्गलै जङ्गल छ त। हजुर हो,
ए नम्बर मिलेन नि त बाइकको।
अँ बाइक चेन्ज हो, सुमित होइन?
ल क्युआर छ है। हो
हजुर हो, छ क्युआर। कहाँनिर पुग्नुपर्ने हामी यो चोकमा?
गङ्गोबु चोकबाट पुग्नु पर्दैन, खालि भित्र।
ए हुन्छ
चोकबाट, अब चोकबाट गइयो भने चोकबाट भित्र
हजुर हुन्छ, बस्नु न भयो है। हामी यता बानियाटार पुलबाट जाँदा हुन्छ त?
हुन्छ। बानेरा पुलबाट गएर सिधै लाग्दा नि हुन्छ चोकतिर।
ए ल,
यहाँबाट राइट हान्नु है, यहीँबाट राइट।
के यहाँबाट?
यहीँ छोड्दै नि हुन्छ ल, मलाई पर्दैन।
ए हस्।
चाहिँ 20 हालिदिएको छु है।
ए हुन्छ, हस् हस् ल धन्यवाद।
आयो आयो है त, धन्यवाद।
22 रुपियाँ उठेको 20 रुपियाँ हालिदिन्छ, के भन्नु। दिनमा यसरी नै 2 रुपियाँ 3 रुपियाँ गरेर कम दिँदा दिँदा त मलाई त 10-20 रुपियाँ घाटा लाग्दो रहेछ यार। अब 22-23 रुपियाँ उठेछ भने 20 रुपियाँ हालिदिन्छ होइन। अब दिनेले पनि फेरि ए ल यति छ, 4-5 रुपियाँ घाटा थोरै दिन्छ। भो त माकुरी कम पनि घाटामा जाने रहेछ जाठा। सो गाइज म चाहिँ अहिले जाँदैछु हस्पिटल अब साथीलाई भेट्न। अनि साथी चाहिँ अस्ति त्यस्तो भयो, अनि साथी चाहिँ एक्कासी एकदम ऊ भयो क्या, त्यो हात खुट्टै नचल्ने भएर चाहिँ अहिले न्युरो हस्पिटलमा राखिराखेको छ। अनि सो हिजो चाहिँ म भ्याइनँ, अनि आज हिँडेको, अन्त भेट्नु पऱ्यो साथीलाई के कस्तो हुँदैछ होइन। अब मान्छे यस्तै हो, हिजो अस्तिसम्म सँगै हिँडेको सँगै खाएको होइन, जता हिँड्दा नि हामी सँगै हुन्थ्यो कि। अनि अस्ति चाहिँ एक्कासी त्यस्तो भयो कि अब बाइक चलाउँदा चलाउँदै उसको चाहिँ त्यो लेफ्ट साइडको चाहिँ पहिला चाहिँ त्यो 1-2 दिन अगाडि चाहिँ त्यो झमझमाउने सालाकसिलिक हुने चाहिँ भइरहेको थियो, भन्दै थियो यस्तो यस्तो हुन्छ मलाई त भनेर। मैले सोचेँ कमजोरीको कारणले होला, रेस्ट गर्नु 1-2 दिन भनेको थिएँ, अनि भएन। त्यसपछि हामी फेरि चाबेलमा अनि त्यो हेल्पिङ ह्यान्ड्स हस्पिटलमा गएर जचायौँ, यताउता गऱ्यौँ, अनि त्यो एमआरआई पनि गऱ्यौँ। एमआरआई गर्दा चाहिँ त्यहाँको डक्टरले अलिकति कन्डिसन क्रिटिकलै छ भनेर चाहिँ त्यो रिपोर्ट हेरेर भन्नुभएको थियो। अनि ठ्याक्कै त्यसकै रातिबाट चाहिँ फेरि साथीलाई चाहिँ अनि पुरै त्यो लेफ्ट साइडको हात खुट्टै नचल्ने भएर चाहिँ अहिले चाहिँ उता न्युरो हस्पिटलमा लगेर राखेको छ। अनि हिजो चाहिँ म जान पाइनँ, अनि सो अहिले जाँदैछु। अब हेरौँ के कस्तो हुँदैछ है उपचार। फोन चाहिँ भइरहेको थियो, अनि अलिअलि ठिक हुँदैछ भन्दै थियो, अनि जाँदैछु अहिले। अब फेरि त्यहाँ न्युरो हस्पिटल एकदम कडा पनि हो, जम्मा 2 घन्टा मात्र भेट्न दिन्छ, त्योभन्दा दिँदैन। दिनमा 2 घन्टा, 4 बजेबाट 6 बजीसम्म मात्र हो, जो आए पनि त्यहाँदेखि उता भेट्न पाउँदैन। सो त्यही भएर म चाहिँ अहिले जाँदैछु। मिक्स जुस दिनु न, प्लास्टिकमा हालिदिनु न ल।
ए अट्दैन होला।
हो
खै ल्याउनु त डबल अर्को हालेर डबल गरौँला हुन्छ।
डबल गरिदिनु नि बरु। अँ हुन्छ,
पहिला झोला राखौँ र कति किलाको यो 5 किलाको।
कति हो? हो ठिक्क भयो ल, धन्यवाद। यहाँबाट यता गइदिउँ। छन त यहीँ छ साथी, कता त फोन गर्नु पऱ्यो एक रनक यहाँबाट। कुली नआउने हो कि के हो? अब केही गर्दैछ कि डक्टरले, फेरि फोनै रिसिभ भएन त हौ। ए ए नमस्ते।
आराम हुन्छ भाइ।
हजुर अँ, कता हुनुहुन्छ त?
यतापट्टि छ अहिले, यहाँ तल झारेको, पहिला टपमा थियो, अहिले तल झारेको।
ए हजुर अँ। ए अहिले कस्तो छ कन्डिसन?
कन्डिसन अस्तिको भन्दा चाहिँ अलिकति सुधार आएको छ, अलिअलि हिँडाउँदा हिँड्नु थालेको छ।
ए हजुर अँ।
अब अस्ति त गाह्रो थियो नि, खुट्टा हिँडाउँदा पनि घिसिने कि, त्यो चाहिँ नभए पनि यो हातले पनि यसो आउँदैन थियो, यस्तो चाहिँ जाने उता चाहिँ अहिले यस्तो पनि अलिअलि उठ्नु थालेको छ।
ए हजुर अँ। ओहो। ए अनि फेरि यहाँ नि है 4 बजीदेखि मात्र रहेछ भेट्न,
होइन, यहाँ त ऊ हो कि भेट्नु पाउँछ, पाउँछ, पहिला माथि चाहिँ हो
अहिले पाउँछ? ए हजुर। ए दिदी कता माथि नै होला है? ए यहाँ हो अहिले?
यता।
के छ, कस्तो छ अहिले? अहिले के नर्मलमा हो?
अहिले अलिक नर्मल हुँदैछ, बिस्तारै बिस्तारै रिकभर अहिले अलिक सास आउँदैछ।
सास आइहाल्छ नि,
पहिले त होसै उडेको थियो, अहिले होस आइसक्यो।
ठिक हुन्छ। जस अस्ति चाहिँ एक्कासिन त्यस्तो भएर चाहिँ यहाँ न्युरो हस्पिटल लिएर आएको। अनि यहाँ चाहिँ फेरि एकदम कडा हुन्छ, देख्नुहुन्छ एकजनाभन्दा बस्नु दिँदैन। अब एकछिनमा यहाँबाट निकाल्छ, अब भेट्ने टाइम पनि सक्यो। त्यही हो, यी यस्तो छ यतातिर, एकजना बाइक चाहिँ यहाँ बस्नु नदिने रहेछ।
न्युरो हस्पिटल हो यो चाहिँ के भन्ने नसा सम्बन्धीको हस्पिटल हो।
यो चाहिँ न्युरो हस्पिटलमा।
यसो नसा चाहिँ मेरो चाहिँ नसा ब्लक भएको कारणले मेरो हातखुट्टा चल्न रोकिएको थियो। अहिले चाहिँ यहाँ आइसकेपछि सुधार हुँदैछ, अहिले चाहिँ हातखुट्टा चल्न थालेछ।
ठिक छ। ए फेरि होइन, लेफ्ट साइडको कुनै पनि चल्थेन होइन, अलि यस्तो यस्तो गर्नु त केही सुधार चाहिँ भएछ 2-3 दिन।
अहिले चल्छ, माथि जान्छ, अहिले धेरै राम्रो भएको छ।
ठिक छ ल, राम्रोसँग रेस्ट गर्नु अब।
यो चाहिँ अलिकति रिङ्गटा लाग्ने, अलिकति हातखुट्टा लालाकलुलुक हुने, कुनै बेला त्यस्तो सिम्टमहरू देखायो भने चाहिँ तत्काल हस्पिटल गइहाल्नु पर्ने रहेछ। मेरो चाहिँ पहिलेदेखि नै भइरहेको थियो, तर पनि मैले चाहिँ अब
हामीले चाहिँ फेरि उता गएको होइन,
खासै वास्ता गरिएन।
हामी चाहिँ फेरि उता ओम हस्पिटलको साइडमा त्यो हेल्पिङ ह्यान्ड्समा गएको थियो क्या।
हेल्पिङ ह्यान्ड
जानु चाहिँ म नि गएको हो, सँगै गएको थियो, तर अलिकति ढिलो भएछ। त्यता जानुको सट्टा यता आएको भए अलिक छिटो हुन्थ्यो हाम्रो होइन, यति गाह्रो चाहिँ हुन्थेन साथीलाई।
यता हाम्रो यस्तो गाह्रो हुँदैन थियो,
हामी चाहिँ यता आउनुको साटो उता गयो अनि अलिकति लेट भयो,
तर त्यहाँ त्यही हो।
त्यही भएर अहिले
सो त्यही भएर भने अलिक म पनि ठिक भएर भिडियोहरू बनाउने छु। मेरो भिडियो युट्युब च्यानल छ,
उसको पनि अब युट्युब च्यानल छ।
लिङ्क राखिदिनु होला त्यहाँ।
ल एकेन्द्र सोल्टी हामी सँगै नै हुन्छ। अब मेरो पहिलो भिडियोतिर नि देखिरहनु भएको थियो होला, अनि त्यही भएर आज चाहिँ भेट्न आएको। जस पहिलाको भन्दा केही सुधार भएर रहेछ, अलिक खुसीको कुरा चाहिँ यही हो।
सुधार धेरै नै।
जस यतातिर लेफ्ट साइड यस्तो भयो, ठिक छ। अब यहाँबाट निस्किने टाइम भयो, म चाहिँ अब निस्किन्छु। राम्रोसँग बस्नु होला, अब भोलितिर आउँला फेरि भेट्न है।
ल ल,
अब जतिखेर त्यही पाए त्यतिखेर यहाँ भेट्नु मिल्दैन, यहाँ टाइम टु टाइम हुन्छ, 4 बजेबाट 6 बजीसम्म रहेछ।
मिल्दैन यहाँ,
अब
रुल्स कडा छ यहाँको, रुल्स कडा छ एकदमै।
न्युरो हस्पिटलको त्यही हो, अब एकजना मात्र बस्नु दिने कुरा पनि त्यो पनि बाहिर राखेर कुन टाइममा।
बिरामीलाई मात्रै भित्र बस्नु दिने, त्यो पनि राति मात्रै बस्नु दिन्छ, दिउँसो त बाहिरै हो दिनभरि सबै, बिरामी मात्रै भित्र।
ल ल, चिन्ता नगरी बस्नु, ठिक हुन्छ, हरेस खानु हुँदैन,
चिन्ता अब गरेर पनि हुँदैन अब।
ठिक हुन्छ। ऊ त्यहाँ एउटा सानो बाबु रहेछ, बिचरा बाइकले हानेर लिएर आएर रहेछ, एक्सिडेन्ट भएर ऊ त्यहाँ बिचरा रुको रुकै छ। सो अलराइट गाइज, अब चाहिँ म फर्केको साथीलाई भेटेर। मेरो बाइक चाहिँ यहाँनिर छ, अनि अब चाहिँ म फर्किन्छु, अब घर जान्छु। सो साथीलाई भेट्यो ओऱ्यो, अनि यहाँ सो त्यही हो, साथी चाहिँ बिस्तारै रिकभरी हुँदो रहेछ। अनि अहिले जे होस् हात खुट्टाहरू हल्का चल्दो रहेछ भनौँ न, जे होस् त्यति धेरै चाहिँ ऊ छैन रिस्क चाहिँ। अब केही दिनपछि डिस्चार्ज गरिदिन्छ होला भन्दै थियो, अब डिस्चार्ज गर्छ होला। अलि रिकभरी भएछ, जे होस् खुसी लाग्यो। अब त्यही त हो नि, अब अस्ति चाहिँ त्यो पुरै चल्दैन थियो भन्दै थियो, अहिले चाहिँ जे होस् अलिअलि यस्तो जे होस् तल माथि यताउता चलाउनु मिल्दो रहेछ हल्का हल्का। अनि त्यही हो, अब उता बिस्तारै रिकभरी हुँदैछ। अनि अब चाहिँ म घर जान्छु सरासर, रात पनि परिसक्यो।